आमामामा खत्रै देखियो है सञ्जयजी, खतरा देखेको हो यो माथिको, यो चाहिँ मुस्ताङ यही हो क्या। आमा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  यस्तो सिन चाहिँ यो हो नि त सञ्जयजी। आमामामामामामा यो हो नि त, ठोकिन्छ क्या यो बुलेटको चाहिँ मेन चाहिँ। यसो बिस्तारै जाने कोसिस गरौँ। हाकपारे हाकपारे साम्लो। ओहो ओहो, तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर 2082 भन्न चाहन्छु। एन्ड हेलो एन्ड नमस्ते, it's me Kushal Yankee Mekha and from Dhankuta. अहिले चाहिँ हामी पाँचथरको चाहिँ सिमानामा छौँ। अनि आज न्यु इयर, विशेष न्यु इयरको दिन। योभन्दा अगाडिको भिडियो त तपाईँहरूले पक्कै पनि हेरिहाल्नु भयो होला। हामी क्याम्पिङ पछाडि चाहिँ न्यु इयरलाई मनाउँदै अलिकति केही परतिरसम्म पनि हिँडिरहेको छौँ। अनि मैले सकेसम्म अलिकति मिलाएर भिडियोहरू बनाउने नि कोसिस गरिरहेको छु। अनि अगाडि परतिर आफ्नै गाउँघरहरू जस्तोमा जहिले बनाइरहेको ठाउँहरूमा चाहिँ कति बनाउनु के बनाउनु भनेर मैले बनाइनँ। अनि सो सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु, कसले यो भिडियो हेर्दै हुनुहुन्छ। अनि सो सबैजनालाई चाहिँ 2082 सालको शुभकामना। अनि 81 के कस्तो भयो, 82मा चाहिँ तपाईँहरूको एकदमै धेरै राम्रो होस्। अनि अगाडि एउटा 220 जाँदैछ हाम्रै, अनि पछाडि एउटा बुलेट आउँदैछ, अनि त्योभन्दा नि अझै पछाडि चाहिँ 220 आउँदैछ हाम्रै बाइक। स्कुटर चाहिँ छैन, स्कुटर चाहिँ साथीले छोडेर चाहिँ अगाडि 220 राइड गरिरहेको छ साथीले। भने पछाडि म भान्जासँग छु। अनि अब चाहिँ हामी अलिकति मासतिरसम्म पुग्छौँ। यो न्यु इयर मनाउँदै मनाउँदै अलि मासतिरसम्म गएर हामीले न्यु इयरलाई मनाएर फर्किनुपर्ने हुन्छ। सो सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो 82 सालको उपलक्ष्यमा एकचोटि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सो अब भने अलिकति अगाडि यत्तिकै यसरी नै बढ्दै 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 जानेछौँ। अनि यतातिर चाहिँ बाटो अलिकति पिच भएको छैन रहेछ, पिच बनाउने क्रमहरू पनि एकदमै जारी रहेछ। अब I think यहाँ पनि चाँडै पिच हुन लागेको जस्तो लाग्यो, किनभने यतातिर नलीहरू पनि बनिसकेको छ। अनि त्यस पछाडि यहाँ मुनि पनि उयो पनि बेस पनि लगाइसकेको जस्तो लागिरहेको छ। अब यहाँ पिच गर्न मात्र बाँकी छ। ठोकिन्छ क्या यो बुलेटको चाहिँ मेन चाहिँ। यसो बिस्तारै जाने कोसिस गरौँ। सिङ्गल भएको भए चाहिँ सिधै जाँदा नै हुन्थ्यो, अब सिङ्गल छैन, सो त्यही भएर। अनि यो बुलेटको चाहिँ मुनि फेरि एकदमै होचो हुन्छ र चाहिँ ठोकिन्छ र चाहिँ अलिकति समस्या हुन्छ। अनि खास बाटो चाहिँ यता तल रहेछ। अनि पानी देख्दाखेरि चाहिँ ओभरै धेरै नुहाउन मन लागिरहेको छ क्या, किनभने राति रातभरिको बसाइ, अनि तर नि हामी त सुत्यौँ, अनि राति रातभरिको बसाइ प्लस चाहिँ एकदमै फोहोर भइरहेछ। अनि हामी अहिले यहाँ छौँ।
परको खोलाको पनि खिच्दै त्यो बल्छी तपाईँको होइन।
हो, बुलेटमा त यस्तै हो। जाउँ ल, दुईटा 220। अब हामी यहाँबाट अगाडि नै बढिसक्यौँ फेरि पनि साथीभाइहरू। यो चाहिँ हाम्रो के खोला पो भन्छ भान्जा यसलाई?
नयाँ खोला।
नयाँ खोला, नयाँ खोला तरेर हामी अगाडि बढिसक्यौँ। लागौँ। अनि साथीले चाहिँ खोला ड्याङ्ग तरेर अगाडि बुलेट खतरा तरिकाले लिएर आउनुभयो। तर पनि यस्तो छ, बुलेट एकैचोटि इन्जिन तातिरहेको हुन्छ नि त यो टाइममा। अनि यो तातिएको बेलामा चाहिँ खोलामा कहिले पनि झ्याम्मै हाल्नु हुँदैन, किनभने स्टार्ट अफ हुनसक्छ। किनभने एकदमै अहिले धेरै इन्जिन तातिरहेको हुन्छ नि त, त्यो टाइममा चाहिँ हामीले खोलामा बाइक कहिले पनि झ्याम्मै हाल्नु हुँदैन। विशेष गरेर बुलेट त झनै अलिकति समस्या भइ नै हाल्छ। अब भन्दा नि अरूहरू चाहिँ कस्तो हो के हो त्यो मैले त्यति धेरै उयो भएको छैन, किनभने अरूहरू चाहिँ साइलेन्सर डुबेन भन्ने भइहाल्छ। तर यो बुलेटको चाहिँ इन्जिन मुनि तातो इन्जिन चाहिँ पानीमा पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ र अलि अब तातिएको हुन्छ नि त पुरै। अनि त्यही भएर त्यो कुरालाई पनि विचार पुऱ्याउनुपर्छ, अलिकति थोरै यति नलेज पनि हुनुपर्छ। तर कोसीमा आज खेलौँ भन्दा नि कोसी पुरै पहेँलै भइरहेछ। यो त पुरै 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 हुन्छ नि, यसलाई के भन्छ, के चिया भन्छ, चिया जस्तो क्या अलिकति हुन्छ नि त्यो चिया पनि अर्कै चिया क्या के भन्छ हौ यसलाई, यो खालको चियालाई चाहिँ कस्तो चिया भन्ने। अब भन्न नै आएन। अनि कस्तो दामी पनि देखिरहेको छ अगाडि, तर कस्तो के कस्तो देखिरहेको छ क्यामेरामा। अनि मेरो क्यामेरामा धुलोहरू कति पसिसकेको पनि होला, त्यही भएर राम्रो नदेखेको पनि हुनसक्छ। मैले एकछिन पछाडि क्यामेरा पुस्छु अनि धुलो त यति धेरै होइन, यति धेरै होइन, कुरै नगरौँ धुलोको। धुलो खाएर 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 हैरान छ। अनि कोसी चाहिँ अझ फोहोरै रहेछ, कोसी त फोहोरै रहेछ नि त माथिदेखि नै, कोसी फोहोरै रहेछ नि त, कोसी त फोहोरै रहेछ। खोलामा नुहाउनुपर्छ अनि मात्र हुन्छ हौ।
साथी यतिको खेल्नु सही हुन्छ नि है।
हो यो पानी सफा आएको भए त यहाँ खेल्न त नि बबालै भइहाल्थ्यो नि, वारपार हानिहालिन्छ नि। अनि पछि आउँदाखेरि चाहिँ यो सिमलहरू फुलेको चाहिँ यस्तो धेरै राम्रो देखिन्छ यहाँ, त्यति चाहिँ मलाई पनि थाहा छ, किनभने म नि माथि माथिसम्म चाहिँ गएको छु यासोक एज त्यतातिरसम्म। अनि सिमलहरू, यो सिमलको फुलहरू फुलेको चाहिँ त्यतिखेर खतरा हो क्या साथीभाइहरू, खतरा। है पिच रहेछ यहाँदेखि यता चाहिँ पिचबाट बनाइएको रहेछ, मलाई थाहा थिएन पहिला आउँदाखेरि चाहिँ धुलम्मै थियो। अनि अहिले यता चाहिँ पिच। अनि भिडियो चाहिँ हावा नछिरोस् भन्ने कुरा हो। अनि पिच बनिए पछाडि त यताको ठाउँहरू पनि राम्रो रहेछ, अनि घरहरू पनि राम्रो राम्रोहरू बनिएको रहेछ, त्यो खुसी लाग्यो यो देख्दाखेरि। अनि यहाँ हामी अलि अगाडि आएको थियौँ तर यस्तो थिएन त्यतिखेर चाहिँ, अहिले चाहिँ साँच्चीकै टोटल्ली यस्तो दामी भयो। धुलै धुलो पछाडिको चाहिँ हुन्छ नि एउटा धुलो खाए पछाडिको एउटा कडा चाहिँ हुन्छ नि त्यो कडा धुलो एकदम हुन्छ नि, त्यो दुःख पछाडिको यो एउटा सुखा, यो पिचको रमाइलो पल र यसमा राइड गर्नुको मजा नै बेग्लै छ साथीभाइहरू। अनि यहाँ मुनि चाहिँ एउटा पुल छ जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने यहाँ म यता आएको छु त्यही भएर, तर मलाई यहाँ यस्तो पिच बनिसकेको छ भन्ने चाहिँ थाहा थिएन। अनि अगाडिको चाहिँ मासतिरको डाँडाहरू चाहिँ फेरि सबै हुन्छ नि आज माथि माथि डाँडाहरू चाहिँ अलिकति राम्रो देखिरहेको छ, हल्का अलिकति हुन्छ नि यो बेलामा ग्रिनी भएको भए झनै धेरै राम्रो देखिन्थ्यो होला। अनि रोडहरू पनि आइपुगिसकेको रहेछ परतिर पनि। अनि कोसीहरू छ मुनि चाहिँ तम्मर नदी। अनि यहाँ यसरी राइड गर्नु पाउँदाखेरि एकदमै धेरै खुसी छौँ हामी, रमाइलो लागिरहेको छ। आज यो 2082 सालको चाहिँ पावन अवसरमा चाहिँ हाम्रो यो चाहिँ न्यु इयरको विशेष दिनमा हाम्रो यो घुमघाम एकदमै धेरै राम्रो भइरहेको छ। न्यु इयर स्पेसल हाम्रो राइड हो यो चाहिँ। ओ my God, कस्तो दामी के। अझै यसमा चाहिँ यो R15 V3हरू भएको भए चाहिँ R15 V3हरू चाहिँ यस्तो कर्नरिङ हानेर अनि ड्रोन सुट हानिदिने क्या, ड्रोन माथिबाट खिच्दाखेरि एकदमै दामी आउँछ। अनि बुलेटमै पनि एज अ ड्रोन सुट माथिबाट त्यसरी खिच्न मलाई नि एकदमै धेरै मन चाहिँ हो, तर कस्तो भइरहेको हुन्छ भने अब एज अ कर्नरिङहरू त हुँदैन नि त बुलेटमा त, यसमा भनेको बिस्तारै कुदाएर बनाउँदाखेरि त हुन्छ होइन। अनि सो अहिले चाहिँ यतातिर राम्रो राम्रो भइसकेको रहेछ ठाउँ ठाउँमा मुनि अब हुन्छ नि घरहरू बनिएर नेट पनि आइपुगेको छ कि के हो यहाँ कुन नेट आइपुगेको हो र? ओ my God, पुल चाहिँ यहाँ रहेछ ठ्याक्कै, मैले अघि भनेको थिएँ पर चाहिँ झोलुङ्गे पुल हो, मान्छे हिँड्ने पुल। पहिला पनि हामी आएको थियौँ। हाकपारे
के पुल
हाकपारे साम्लो, हामी त पहिला गइसकेको साथी, जाउँ अगाडि नै, केही छैन यहाँ, अगाडि जाउँ।
पौडी खेलेको ठाउँ छ नि,
के पानी सफा छ त?
पौडी खेल्नु भनेर उता
सफा छ पानी?
हान्थ्यो
पानी सफा छ? ए अँ दिउँ। भौडी तर गहिरो होला, गहिरो चाहिँ धेरै गहिरो छ। गहिरो भए पनि हामीलाई चाहिँ केही फरक परेन, पानी चाहिँ सफा हुनु पऱ्यो, तर लेउ लेउ भएको जस्तो छ। एकचोटि हामीले त्यसलाई, हजुर होइन सञ्जयजी यहाँ एकचोटि यो यहाँ त मोटरेबल पुल बन्दै रहेछ बन्न चाहिँ, यो लेउ हो कि के हो भनेर चाहिँ सफाइ हो भन्छ।
पानी हो, सफै छ,
यो लेउ होइन नि साथी, लेउ त लागेको होइन नि,
गहिरो छ।
लेउ त होइन नि होइन?
होइन त्यस्तो अन्त गहिरोसँग सरोकार भएन हामीलाई, गहिरो त जतिसुकै होस् न, 20 लिङ्गो बाँस मुनि गहिरो होस् न। एकचोटि यहाँ सल्लाह गर्ने हो साथीहरूसँग के हुन्छ भनेर। के यो पानी ल्याउ लागेर त्यस्तो त होइन नि, होइन?
होइन, यो गहिरो भएर नि, यो त कहाँ पुलको हो नि त। यत्रो कोसीलाई थाम्ने त अनि सानो गहिरो हुन्छ।
यो
नखेल्नु होला हौ यहाँ। यहाँ त दिँदैन जाउँ खोलामै बरु।
खेल्नु चाहिँ दिँदैन होला।
जमेको घिनास्टिक होला।
पानी घिनास्टिक यो त फिल्टर भएर जाने होला नि, गहिरो त हामीलाई नि साथी होइन, 20 लिङ्गो बाँस मुनि गहिरो होस् मतलब भएन
100 फिट चाहियो क्या।
होइन, 20 लिङ्गो बाँस मुनि भए पनि त्यस्तो भएन गहिरोसँग त।
माथि दामी खोला छ।
खोला छ, लु जाउँ त्यसो भने। अलिकति यहाँ खेल्नु दिँदैन पनि होला किनभने यो पुलको जराको लागि बनाइएको रहेछ, तर हाम्रोतिर भएको भए चाहिँ यसमा खेलिन्थ्यो हो, मासतिर भएको भए चाहिँ उतै। अब चाहिँ हामी अगाडि नै बढ्छौँ। अलिकति त्यहाँ दिँदैन कि कता के हो भन्ने खालको कुरा पनि भयो यसो सोचाइमा, किनभने नयाँ ठाउँहरूमा गाह्रो पनि छ अरूको ठाउँमा। अनि हामी अलिकति निकै यता आइपुगिसक्यौँ। अनि यता आउँदाखेरिको पनि जति यता आयो उति यो पिचमा हिँड्न पाउँदाखेरि यति धेरै रमाइलो भइरहेछ कि लाइक ऐतिहासिक फिलिङ्स आइरहेको छ अहिले चाहिँ। यति धेरै राम्रो ठाउँमा आएर हामी घुम्दैछौँ आफ्नै गाउँ ठाउँ होइन, अब हुन्छ नि वरपर, तर हामी जे होस् हाम्रोबाट गाउँबाट चाहिँ धेरै वर आइसकिसकेको छौँ। अनि हेर्दैछौँ हामी यता तलतिर तमर नदी पनि बगिरहेको छ। हामीलाई एउटा खोलाको पनि जरुरी छ, कतै खोला भयो कहीँ अलिकति सफा पानी भयो भने हामी त्यहाँ चाहिँ नुहाउने भन्ने पनि हाम्रो प्लानिङ हो है, किनभने हामी एकदमै धेरै फोहोरी भएको छौँ अहिले, धुलै धुलो यताउता यताउता। अनि हामीलाई चाहिँ नुहाउनमा चाहिँ एकदमै धेरै नुहाउनको लागि चाहिँ उयो भइरहेको छ। अनि मेरो इन्जिन एकदमै तातियो पनि होला, यस्तो टाइममा चाहिँ इन्जिन थोरै सेलाउनलाई म चाहिँ उयो पनि गर्छु, फेरि फर्केर उदेक गर्छ त हौ फेरि साथी के भयो हौ। अनि गए सन्जय चाहिँ यत्रो के हो, अनि अगाडि पछाडि अनि हेत्तेरिका अगाडि साथी चाहिँ अगाडि चाहिँ कोही बेला चाहिँ छिट्टो हतार गएर फेरि आफै फर्किँदै यताउता यताउता दायाँ बायाँ दायाँ बायाँ होइन। हजुर बाकुलो गरेको हो कि के हो? अब कस्तो दामी देखिएको हो यो माथि हो। आमामामामा वाउ वाउ सञ्जयजी हजुर हेरौँ न सञ्जयजी, यो यता माथि यो सञ्जयजी आमामामा खत्रै देखियो है सञ्जयजी, खतरा देखेको हो यो माथिको यो चाहिँ मुस्ताङ यही हो क्या। आमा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  यस्तो सिन चाहिँ यो हो नि त सञ्जयजी। आमामामामामामा यो हो नि त। आम्बो के खतरा देखिएको हो साँच्चै भनेको सञ्जयजी। यो चाहिँ राम्रो लाग्यो है मलाई चाहिँ। यो यस्तो डाँडा डाँडा यो क्यामेरामा त्यति धेरै राम्रो नआउन सक्छ, बट रियलमा चाहिँ एकदमै धेरै खतरा देखियो। ओहो ओहो म भ्यूमा म एकदमै झुमेँ नि भ्यूमा। यो हो क्या है, हो यो कालो चौरा खोला हो साथी, चस्माले देख्दै देख्दैन भ्यू यार।
देखिरहेको छु है म।
आमामामा साथी चस्माले नदेख्दो रहेछ राम्रो भ्यू नै। अनि यहाँ त मेसिनरी वाल लाउनु पर्ने हो, कसरी गेबिङ भयो। तर नि यो ठाउँ चाहिँ लाइक चाहिँ पिस छ के, यसको बेग्लै छ। आम्बो यो चाहिँ अलिकति धेरै राम्रो लाग्यो, वाउ फिलिङ्स आयो। योभन्दा अगाडि पनि हामी यतातिर चाहिँ म आइसकेको छु, तैपनि मलाई यस्तो चाहिँ मैले देखेको थिइनँ, हेरेको थिइनँ। अहिले चाहिँ एकदमै धेरै राम्रो लाग्यो। जस हामी चाहिँ अहिले चाहिँ we are now here Sawa खोला। अनि यता चाहिँ झोलङ्गे पुल पनि रहेछ भने यता चाहिँ मोटरेबल पुल पनि बनिसकेको छ। यहाँ मासतिर चाहिँ कन्स्ट्रक्सनको कामहरू पनि भइरहेको रहेछ। अनि यहाँ खेत पनि आमा ए समीर हेरौँ त आमा ओ
उपाय गरेको जस्तो गरिरहेछ फोटोको लागि।
आमा सञ्जयजी ओहो के भयो गाडी भयो लिन्छ कि के हो? जस राम्रो रहेछ ठाउँ चाहिँ। कता लागौँ? मनाङ मुस्ताङ है साथीभाइहरू, यो चाहिँ मनाङ मुस्ताङ भ्यू त यहीँ यस्तो देखिएको छ अहिले चाहिँ। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ, यति धेरै राम्रो देखिरहेको छ कि। यता मासतिर रोड, यता पनि तपाईँहरू देख्दाखेरि त्यो डाँडा, त्यो डाँडा, त्यो डाँडा, यो डाँडा देख्न सक्नुहुन्छ सर, र यो डाँडा हेर्न सक्नुहुन्छ कस्तो देखिएको होला भनेर है। अनि उयही डाँडा पनि यसो हेर्न सक्नुहुन्छ, एकदमै धेरै राम्रो। अनि यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी नै आएको। ठाउँ चाहिँ एकदमै धेरै राम्रो छ। बट मेरो बाइकको अलिकति टायर चाहिँ मेरो चक्कामा चाहिँ हावाको प्रब्लम देखाइरहेको छ। राम्रो छ ठाउँ, सर देख्न सक्नुहुन्छ तपाईँहरू। है